नमस्ते, स्वागत छ हजुरलाई डेली भ्लगमा। मेरो न्यु इयरको भ्लग कस्तो लाग्यो हजुरलाई? तारेभिरको हाइकिङ एकदम रमाइलो भयो। यो छ नि, यो हिजो घरिघरि त्यो हाइकिङ हिँड्ने बेला ठुस्स ठुस्स पर्ने, जबरजस्ती आएको जबरजस्ती आएको भन्थ्यो नि। खासमा चाहिँ उसलाई
आजको लागि म हिजो जबरजस्ती आएको।
हो त्यो कारण के थियो भने उसलाई चाहिँ बाबाले चाहिँ न्यु इयरमा चाहिँ फनल्यान्डलाई जान्छु भन्नुभएको रहेछ हरेक न्यु इयरमा।
हरेक
अनि हिजो उसको फनल्यान्ड जाने थियो, बाबाले हिजो हाइकिङ जाने भन्नुभयो, ऊ जान्न भन्यो। अनि बाबाले हाइकिङ गइस् भने तँलाई फनल्यान्ड लैजान्छु भन्नुभएको भन्छ थियो किन। अनि त्यही भएर अनि ऊ आज जान पाइन्छ भनेर हिजो गएको। अनि हिजो उसको मुड थिएन, अनि जबरजस्तीको हाइकिङ गयो, तर पनि रमाइलो भयो कि भएन? ल हेर्नुहोस्, आज हामी आमा छोरा जस्तो छौँ कि दिदीभाइ जस्तो छौँ? हजुरले हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। अब हामी चाहिँ जाँदैछौँ, हस् त, बाई बाई। ओह, गाडीमा आज सिट नपाएर गाह्रै भएर गुन्द्रुक खाद्य जस्तो गरेर आयौँ हामी।
गाह्रै भयो।
र आज हामी कति राम्रो देखाएको छौँ हेर्नु कालु, वा वा छौँ हामी आज। उसको हेर्नु न, खुसीको सीमा छैन आउन पाएर। उसलाई त खेल्न खान पाए त खुसी लाग्छ।
गाडीले त्यहाँ अगाडि रोक्दैन, त्यहाँ रोक्न मिल्दैन भनेर हामी उता अगाडि रोकेर हामी फेरि पछाडि आयो।
अँ भने यति माथि फेरि भद्रकाली नै पुर्याइदियो हामीलाई त, भद्रकाली माताको जय। ल आयो उसको फेभरेट ठाउँलाई हेर्नु नि, यहाँ हिँडेको। आमा अहिले भित्र छिरो भइसक्यो उसलाई। सबै बच्चा खेल्दा आएर म ठुलो मान्छे जाने त्यसमा।
के हुँदैन, के हुँदैन, त्यो लड्ने मात्रै त म लडेर सक्छ नि, त्यो बहिनीलाई हेर्छु नि त, ल त्यो कसरी
अनि त्यो अरू खेल्ने चाहिँ कहाँ हो त खै अरूहरू?
उता उता पछि पछि देखाउँछु, पछि देखाउँछु अहिले चाहिँ
ए ए ए ए कस्तो चिसो ठाउँ रहेछ नि त यहाँ त।
अन्त आइसक्यो चाहिँ चिसो हुने कुलिङ हो नि त, कुल चाहिँ राति झन् कति बज्छ होला डिजे
कहाँ दिने हो खै? पहिला ब्याग राखौँ न, कहाँ राख्ने हो?
उतै राख्न मिल्छ हौ। टिकट लगाइदियो हो। आइस स्केटिङ हो दुवैजनालाई।
ल मैले त यो नलिएर अरू मात्र ल्याए भए नि हुने रहेछ। लाउन आइहाल्छ। लगाउनु म यो यतै हो त,
होइन यो साइड
त्यही त हजुरलाई गाह्रो होला नि, हिँड्न त सकिन्छ भने अब यो My God, म त यो त नसकिने रहेछ यार।
हिँड्न चाहिँ सकिन्छ।
My God, भाइ
आराम गर न, रेस्ट गर। मजा आउँछ। भित्रै मात्रै मजा आउँछ।
यसमा चाहिँ टाइम लाग्ने हो।
एक घन्टा टाइम लाग्छ।
हजुर,
टाइम लेखिदिन्छ।
कति टाइम अनलिमिटेड हो कि?
खै त्यो त थाहा भएन, एक घन्टाको भन्छ। प्रायः एक घन्टाको भन्छ नि सबैको। अहिले खोइ।
यसको लैलैमा लाएर यो गरेको, यो नगरे भए नि हुँदैछ मैले। ओ my God, यस्तो गाह्रो। त्यस्तो बच्चाहरू खेलिरहेछ, त्यतिका के नै होला भनेर गरेको, कस्तो महाभारतै भयो मलाई त।
In the knee.
खेल्नेले त मजाले खेलिरहेछ, मलाई चाहिँ गाह्रो भयो।
Low riders bouncing with the funk turned high. Under neon skies, man, we're feeling fly. Cruising, grooving on that West Coast ride. Barbecue flames and the ocean tide. Let me hear ya. Catch a vibe, keep it alive. So real, so true. This laid back life's just what we do. Full moon shining, streets come alive. Candy paint gleaming, yeah, we thrive. Oh yeah, boombox bumping, let the good times roll. Funk so strong, it's seeping in your soul. Full moon shining, streets come alive. Candy paint gleaming, yeah, we thrive. Boombox bumping, let the good times roll. Funk so strong, it's seeping in your soul.
Oh my God, म त यहाँ बसिरहेको छु यसरी। तेरिका ऊ कालु खेलिरहेछ, यस्तो खुट्टा दुख्दो रहेछ, पुरा आइस छ कि यहाँ। अनि त्यो आइसमा चिप्लिने ल अलिकति ब्यालेन्स मिलाउनु कि टाउको भयो कि कुइना भयो कि घुँडा भयो, यस्तो हुँदो रहेछ। फन्नी जोकरै भइयो।
भएर पो लिएर आएको हो न त।
भाइ कस्तो भइरहेछ कालु?
सबै रमाइलो भयो।
बाफ्रे, यसको हालत हेर्नु यहाँ, पसिना पुस, पसिना पसिना पुस भने
ए कसरी
यसरी पुस्नु। My God, पसिना आएको त्यस्तो। कस्तो भयो?
उहाँको इच्छा त के ल
रमाइलो भयो? अब के खेल्ने?
आएका छौँ। मैले चाहिँ खास लिएको चाहिँ यही बुल राइडकै लागि हो। लड्न पाइँदैन एकदम, त्यसलाई च्याप्प समातेर बस के। जाउ न जाउ, 2 टाइम्स हो कि यो।
नलागोस् भनेर हो क्या त्यो सिंह हटा। त्यो चाहिँ तिमी हो। हुन्छ आउँछ साँच्ची नि। भिडियो बन्दै अघिदेखि। देखियो देखियो। झर्छ झर्छ। ओ मम्मी मम्मी मम्मी, ल ल ल, खस्यो।
My God, अब कालु, ओहो कालु यता ओ समा समा एकदम डर समा। यो त धेरै बेर बस्यो त, म त एकैछिनमा लडेँ। भएन, यहाँ राम्रोसँग खेल्न। अब माथिसम्म जाउ न, स्काउटमा नि गर्छ त।
यहाँ टेक्दै टेक्दै जाने हो त्यो, के गर्ने हो?
ल हेर्नु है, ल मम्मी।
चारैतिरबाट बनाऊ है।
हस्
कालु चाहिँ अब ग्राभिटी वकको लागि जाँदैछ।
हजुर नि हो,
पहिले त जान,
सँगै जानुपर्छ, सँगै सँगै हो। ल मम्मी पनि गर्दै होइसिन्छ, खस्यो। ल मम्मीको हुन आँटे,
यो त जाँदैन नि बहिनी।
मम्मी डराएको हेर।
होइन ल, यत्रो त डर त लाग्दैन, तर खस्यो भने त खसिहाल्यो।
अँ त्यो त्यो मुनि ऊ खस्दैन, खसे पनि त मुनि खस्छ।
फलानु
अँ त्यो नि है।
जान्छ।
चाहिँ त्यहाँ उसले भनेको बजेटमा भिआर रहेछ भने भिआर देखाउँछु, होइन भने नुखुर नुखुर फर्काएर ल्याउँछु। हुन्छ कि हुँदैन? त्यही भनेर निस्किन्ला है यो जानलाई चाहिँ।
नत्र म यहीँ बस्छु
बस भने त हो नि।
झलेर।
अब हामी चाहिँ निस्क्यौँ होइन। अब उसले भन्यो म चाहिँ सिभिल मल जान्छु, त यहाँ खेल भन्दा नि उसलाई झ्याउ लाग्यो अरे। अनि उता गइसकेपछि अनि 150मा अस्ति उसले भिआर खेलेको त्यति नै रहेछ भने म भिआर खेलाइदिन्छु भनेर भनेको छु, हुन्छ भनेको छ। अब त्यतिमा पाएन भने चाहिँ खेलाउँदिनँ भनेको छु है मैले फेरि, त्यो पनि फेरि हुन्छ भनेको छ, हो कि होइन? यता हेरेर भन्
हो।
ल, यहाँ है प्रुफ छ है यो चाहिँ, नत्र भने यहीँ बस भनेको छु। यहाँ जति बेरसम्म बस्छस् बस, म आउँछु भन्दा नि उसलाई नहुने, म जान्छु भन्दा नि उसलाई नहुने, दुइटै नहुने, त्यस्तो पनि हुन्छ।
ए एक्लै बस्नु त झर्का लाग्छ हौ।
सिभिल मल के भइरहेछ,
मैले भर्खर
ए के के भन्छ के के भन्छ, यसको त कुरै सुन्नु सक्दैन।
त्यसमा भिआर भनेको त्यो थ्रीडीमा मात्र छ, त्यो थ्रीडी 150 भन्दा 30 नै आउँछ।
ल हेरौँ है त, कालुको जित हुन्छ कि कालुको हार हुन्छ। उसलाई जबरजस्ती मैले ल्याएको पनि छैन, मैले तँलाई जबरजस्ती ल्याएको होइन त, आफ्नो मर्जीले आएको, आफै शर्त राखेर आएको हो कि ल भन्ने त।
किन एउटा
यो हो भिआर पार्क। कसरी छ बहिनी खेलेको यो गेम?
375 per person.
यो भिआर हेरेको पनि एउटा भिआरको 375
के हो यो?
रहर पुरा भयो। यता भिआर गर्यो, कस्तो लाग्यो?
रमाइलो।